टाई सुट लगाएर हिँडेको छु विजयजी, मैले घरै बेच्न सकिनँ एउटा, लास्टमा छोडिदिएँ मैले भन्नुहुन्थ्यो क्या।
यो रियल इस्टेटमा एभ्री इयर जति पर्सेन्ट लाग्छ नि, त्योभन्दा 80%ले चाहिँ एभ्री इयर छोडिरहेको पनि हुन्छ क्या रियल इस्टेट चाहिँ।
तपाईँलाई मैले अहिले देख्दाखेरि त मैले तपाईँलाई भर्खरै भनेको छु, विजयजी तपाईँ पनि काठमाडौँ प्रपर्टी जोइन गर्नु पऱ्यो भन्न सक्ने भयो कि होइन?
केही आयो भने तपाईँको त्यहीँ डिल गरिहाल्नु पऱ्यो। तपाईँ पार्टीमा जानु भएको छ, कसैले सोध्यो प्रकाशजी मलाई घर चाहियो भनेर सोध्यो, मैले त्यहीँ तपाईँको यस्तो छ नि त, मैले त्यहीँ दिन पऱ्यो कि।
अनि यो कुरा चाहिँ म होइन, होइन, होइन,
हो फेरि
चारवटा प्रपर्टी ओन गर्ने तपाईँ नै हुनुहुन्छ।
होइन, त्यो डेफिनेटली होइन।
कसरी बस्यो त्यो डकुमेन्ट साइन गरेर त बस्दैन नि होइन। नबसिसकेपछि अनि दाइले चाहिँ के भने बुढाबुढीको अब के भयो कसो भयो होइन, त भाइ यहाँबाट निस्केर गइहाल, यो अब आउने 3-4 दिनै यहाँबाट निस्केर गइहाल भन्यो होइन।
एक्ज्याक्टली।
अब यसमा त पुलिसमा जाने त्यो प्रक्रिया त थाहा छँदैछ हामीलाई सब।
करेन्ट सिनारियो हेर्दाखेरि बालेनलाई प्रधानमन्त्री बनाउन भन्दा अरू त विकल्प भएन।
8848 Momo House, Fortitude Valley. Namaste.
Opal Property Group, creating memories with you.
Himalayan Business Group, Education and Visa Services. We build your career.
Hello नमस्ते, आज म काठमाडौँ प्रपर्टीमा आएको छु। ब्रिस्बेन सहरको यो लटविज भन्ने ठाउँमा काठमाडौँ प्रपर्टी रहेको छ र काठमाडौँ प्रपर्टीको स्टाफहरू अहिले मसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ घर जग्गा खरिद बिक्री गर्दाखेरि कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुराहरू हरेक सरहरूले डिफ्रेन्ट डिफ्रेन्ट इम्पोर्टेन्ट कुराहरू आज भन्नुहुनेछ। म सुरुवात गर्न चाहन्छु काठमाडौँ प्रपर्टीका प्रिन्सिपल निरज गुरुङ सरबाट। प्रपर्टी मान्छेहरूले धेरै किन्छन् होइन, कसैले एउटा किन्छन्, कसैले दुईवटा किन्छन्, कसैले तिनवटा किन्छन्, कसैले चारवटा किन्छन्। तपाईँको क्यालकुलेसनले कस्तो देखाउँछ, जस्तै एउटा प्रपर्टी भएका, दुईवटा प्रपर्टी भएका, तिनवटा प्रपर्टी भएका र चारवटा प्रपर्टी भएका र धेरै प्रपर्टी भएका मानिसहरूको पर्सेन्टेज कस्तो होला अस्ट्रेलियामा?
धन्यवाद। अब अस्ट्रेलिया वाइड चाहिँ तपाईँको अस्ट्रेलियाको टोटल पपुलेसनलाई कन्सिडर गरेर भन्नुपर्दाखेरि चाहिँ अलमोस्ट 65देखि 70% अफ हाउस होल्डले चाहिँ आफ्नो घरहरू ओन गर्छ, चाहे त्यो मोर्गेज स्टिल होस् वा पेड अफ होस्। अब त्यसमा पनि अब तपाईँको अब इन्भेस्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब इन्भेस्टर पनि अब लेभल्स अफ इन्भेस्टर हुने भयो होइन। त कसैको एउटा घर प्रपर्टी हुनसक्छ, कसैको दुईवटा, कसैको तिनवटा होइन। अब त्यो 70% अफ पपुलेसन जसले चाहिँ घर ओन गर्छ नि, त्यो मध्येमा पनि तपाईँको अलमोस्ट अराउन्ड 71%ले चाहिँ एउटा property as a investment property hold गरिरहेको छ अहिले होइन। अब त्यसमा अब दुईवटा प्रपर्टिज होल्ड गर्ने अलमोस्ट अराउन्ड 15% अफ पपुलेसन छन् भने त्यसपछि तपाईँको तिनवटा इन्भेस्टमेन्ट प्रपर्टी होल्ड गर्ने 5% जति होला, अनि त्यसपछि चारवटा गर्ने 2% होला, अनि 5 र 6 चाहिँ अलमोस्ट अराउन्ड 0.02, 0.03 पर्सेन्टेजमा मात्र छ होइन।
जस्तै तपाईँको डाटामा एकदम म्याक्सिमम् प्रपर्टी भएको नेपाली कोही हुनुहुन्छ ब्रिस्बेनमा?
मेरो डाटामा त अब मलाई थाहा भएको हामीले जति पनि प्रपर्टिजहरू म्यानेज गरिरहेका छौँ त्यसमा म्याक्सिमम् प्रपर्टिज भएको भनेको चाहिँ चारवटा प्रपर्टिज भएकोसम्म हामीसँग छ। त्यो भनेको चारवटा प्रपर्टिज हुनु भनेको तपाईँको मैले भने नि होइन, 2% अफ त्यो इन्टायर पपुलेसन जसले चाहिँ हाउस ओन गर्छ भनेको चाहिँ it's like very rare. त्यो चाहिँ अनि यो कुरा चाहिँ म होइन, होइन, होइन,
हो फेरि
चारवटा प्रपर्टी ओन गर्ने तपाईँ नै हुनुहुन्छ?
होइन, त्यो डेफिनेटली होइन। तर
मैले तपाईँको डाटामा चारजना आयो होला होइन, मेरो डाटामा एकजना मैले चिनेको हुनुहुन्छ, उहाँको 12वटा घर छन्।
ए अब त्यसो भए उहाँको ब्रिस्बेनमा प्रपर्टिजहरू छ भने चाहिँ तपाईँले चाहिँ काठमाडौँ प्रपर्टिजले राम्रो रेन्टल म्यानेजमेन्ट गरिदिन्छ भनिदिनु पर्ने अवस्था
त्यो अवश्य पनि म उहाँलाई भन्ने छु होइन।
चारवटा प्रपर्टी होल्ड गर्ने क्लाइन्ट चाहिँ हामीसँग मल्टिपल हुनुहुन्छ है।
त्यो चारवटा प्रपर्टिज होल्ड गर्ने पपुलेसन छ नि, जो नेपाली हुनुहुन्छ नि, उहाँहरू चाहिँ 2010भन्दा अगाडि आउनु भएको होइन है फेरि,
त्योभन्दा पहिले नै आउनु
होइन, 2010 पछि आउनुभयो। त्यो भन्न कारण यो चाहिँ के भन्न खोजेको हो भन्दाखेरि चाहिँ तपाईँको जुन लेभल अफ एजुकेसन छ नि, जुन लेभल अफ अवेरनेस, तपाईँको इन्भेस्टमेन्ट अवेरनेस होस् वा तपाईँको फाइनेन्सियल अवेरनेसको कुराहरू चाहिँ अहिलेको न्यू जेनेरेसन वा फेरि तपाईँको भर्खर भर्खर अलि अस्ट्रेलियामा आएको मान्छेहरूसँग चाहिँ अलि म्याक्सिमम् देखिरहेको पनि छ।
अर्को प्रश्न यहीँ मैले तपाईँलाई सोध्न चाहेँ, सरहरूसँग पनि धेरै प्रश्न गर्नै छ होइन, तपाईँलाई अर्को एउटा प्रश्न चार्ज गर्न चाहेँ। भर्खरै हिजो मात्रै एकजना मैले यही प्रपर्टी सम्बन्धी नै काम गर्ने, किनबेच गर्ने एकजना मान्छेसँग गफ गर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भने मलाई डाइलग हाने जसरी भनिदिनु भयो क्या।
विजयजी, यो प्रपर्टी किनबेच गर्ने हाम्रो साथीहरू नेपाली धेरैजना लाग्नु भएको छ, राम्रो कुरा हो, तर टाई मात्रै लगाउने हो क्या भन्नुभयो क्या। यसलाई कसरी तपाईँले त्यस्तो होइन भन्नुहुन्छ कि अथवा हो भन्नुहुन्छ?
अब यसमा तपाईँको हो पनि होइन पनि होइन। अब होइन होइन भन्नुभन्दा अगाडि हो कसरी हो भन्दाखेरि अभियसली टाई त लगाउनु पऱ्यो, किनकि रियल इस्टेट भनेको तपाईँको सबैभन्दा वेल प्रेजेन्टेड, वेल डिजर्भ।
होइन, मैले टाईको अर्थ टाई लगाउने मात्रै हो, तर घर व्यवहार चलाउन गाह्रो छ, घरहरू बिक्री गर्न गाह्रो छ, नेपालीहरूलाई पत्याउँदैनन् होइन, अजीहरूसँगै जान्छन्, त्यो गरेर नेपालीहरूलाई एकदम सकस हुन्छ मैले यो अर्थमा भन्न खोजेको।
अनि हजुर हजुर हजुर।
त्यस्तो के छ हाम्रो नेपाली रियल इस्टेट एजेन्टहरूको अवस्था भनेर मैले सोध्न खोजेको।
अब सबै कुरा comes to a will power होइन। तपाईँको डेडिकेसन, तपाईँको लेभल अफ एजुकेसन, तपाईँको अवेरनेस, तपाईँको इन्फर्मेसन कसरी तपाईँले ग्यादर गर्नुहुन्छ, त्यो कुराले गर्दाखेरि चाहिँ मैले देखेको नेपाली रियल इस्टेट, मलाई ब्रिस्बेन बाहेक अरू सिटीको रियल इस्टेट एजेन्टहरूको बारेमा चाहिँ म धेरै भन्न चाहदिनँ, तर ब्रिस्बेनमा हुनुभएका मैले देखेको चिनेको रियल इस्टेट एजेन्टहरूले पनि धेरै राम्रो गरिराख्नु भएको छ। र तपाईँको भिडियो मार्फत म के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ white skin is not the best skin, sorry, white skin is not the only best skin. त्यसैले तपाईँले खैरेले मात्र राम्रो काम गर्छ भन्ने मनसाय छ नि, त्यो चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ। र यो चाहिँ फेरि यत्तिकै चेन्ज, ओभरनाइट चेन्ज हुने होइन, हामी जस्तै जो चाहिँ रियल इस्टेटमा लागेका छौँ नि, हामीले चेन्ज गर्नुपर्ने हुन्छ क्या यो कुरा चाहिँ। फेरि माइन्डसेट चेन्ज गर्नु पऱ्यो भने।
माइन्डसेट
माइन्डसेट मात्रै चेन्ज गर्नुपर्ने अवस्था केही होला सायद, तर अन्ततोगत नेपालीहरू त मलाई जहाँसम्म लागे अनुसार नेपालीसँगै जान चाहनुहुन्छ, किनभने झगडा गर्न पाइयो, लडाइँ गर्न पाइयो, राति 12 बजे पनि फोन गरेर त्यो मेरो धारा यस्तो हुनु पऱ्यो भन्न पाइयो, यावत कुराहरू भयो होइन।
हजुर हो, हजुर।
तपाईँलाई मैले यो कुरा सोध्न चाहेँ कि जस्तै प्रपर्टी खरिद बिक्री गर्दाखेरि एकदम 5वटा इम्पोर्टेन्ट कुराहरू म भन्न चाहन्छु भन्दै हुन्थ्यो है, तपाईँले के हुन् सर ती ठ्याक्कै भनिदिनु त ल।
प्रश्नको लागि धन्यवाद। पाँचवटा कुरा चाहिँ बेस्ट छन् त धेरै छन्, मैले चाहिँ पाँचवटा तपाईँलाई चाहिँ भन्नुपर्दा फर्स्टमा चाहिँ कसैले घर किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ आफ्नो चाहिँ बरोइङ पावर चाहिँ चेक गर्नु भन्छु म चाहिँ। किन फाइनेन्स तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट छ, कतिमा तपाईँको बरोइङ कति छ होइन, ब्याङ्कले तपाईँलाई कति पत्ताउँछ त्यसअनुसार तपाईँले घर किन्ने हो। सेकेन्ड पोइन्ट तपाईँको लोकेसन कहाँनिर किन्ने घर होइन, त्यहाँको तपाईँको एमिनिटिजहरू के छ, सपिङ सेन्टर नजिक छ कि छैन, स्कुलहरू, चाइल्ड केयरहरू, अब पार्कहरू, सबै कुराहरू के छ, तपाईँको लोकेसनहरू मेन इम्पोर्टेन्ट हो। तपाईँको राइट सेलेक्सन प्रपर्टी के, तपाईँको आफ्नो प्रपर्टी किन्ने बेलामा चाहिँ कुन चाहिँ तपाईँलाई पर्फेक्ट प्रपर्टी हो त्यो चाहिँ हेरेर रिसर्च गर्नु पऱ्यो। त्यसको लागि right real estate agent select गर्नु पऱ्यो। र
एजेन्ट त उही होइन र, एउटै होइन र, एजेन्ट पनि फरक हुन्छ र रुल रेगुलेसन एउटै हो, पाउने दिने कमिसन त्यही हो होइन।
अहिले यस्तो हुन्छ, एजेन्ट पनि हुन्छ होइन, रुल रेगुलेसन फरक भयो भने तपाईँको रियल
माइन्डसेट फरक हुन्छ,
माइन्ड सेटको कुरा अब गर्नुभयो होला।
तपाईँको कम्प्लायन्स एउटै हो, तर तपाईँले जस्तै त्योसँग कति नलेज छ के छ भने तपाईँले आफूले त क्वेसन गर्न त पाउनुभयो नि त, lots of question you can ask नि त होइन।
कम्प्लायन्स एउटै हो।
अब त्यो उसले तपाईँले त्यसको प्रपर्टी किन बेच्दैछ, उनीहरूले किन बेच्न लागेको होइन, केही तपाईँको डिफेक्ट भएर बेच्न थालेको हो कि उसले होइन, अथवा तपाईँको
अस्ट्रेलियामा पनि पाइन्छ त सर, डिफेक्ट भएर घर जग्गा बेच्न पाइन्छ त?
होइन डिफेक्ट भएर पाइँदैन, तर पनि कुनै तपाईँको कुराहरू चाहिँ तपाईँलाई थाहा नभएको तर बेच्न मिल्ने पनि हुनसक्छ नि त, त्यस्तो कुराहरू
त्यस्तो हुनसक्छ अस्ट्रेलियामा? हामीलाई थाहा नभएको तर त्यो डिफेक्ट हो भन्ने कुरा चाहिँ रियल इस्टेट एजेन्टलाई थाहा हुने त्यस्तो चिज के हुनसक्छ र त्यो घर जग्गा चाहिँ किनबेच गर्नु हुँदैन?
तपाईँको यस्तो हुन्छ, तपाईँको कुनै सानो सानो कुराहरू तपाईँको जस्तै अब फ्रेमिङको कुराहरूभित्र तपाईँको केही रङ छ कि होइन, अथवा तपाईँको लिक भएर तपाईँको भित्रभित्र केही ड्यामेज भएको छ कि, त्यस्तो कुराहरू तपाईँको हामीले देख्दाखेरि देखिँदैन, तर त्यो इन्सपेक्सनमा लगाएर चेक गर्दाखेरि चाहिँ देख्न सकिन्छ त्यस्तो कुराहरू।
घर जग्गा किन्नु, पुरानो घर जग्गा किन्नु अगाडि चाहिँ एउटा इन्सपेक्सन गर्नु पनि आवश्यक छ।
आवश्यक एक्ज्याक्टली, प्राइभेट इन्सपेक्टर
इन्सपेक्सन अफिसरहरू भन्ने पाइन्छ नि होइन, केही शुल्क हामीले तिरेपछि उहाँहरूले त्यो यो राइट छ कि रङ छ भनेर गरिदिनुहुन्छ, त्यो गर्नु आवश्यक छ भन्नुहुन्छ तपाईँ होइन?
हजुर, त्यो चाहिँ
त्योदेखि बाहेक अरू के छ सर हामीले एकदम बुझ्नै पर्ने?
यस्तो छ सर, मैले अलिकति थप्न चाहेँ होइन।
स्पेसली क्विन्सल्यान्डको हकमा भन्दैछु म, होइन, किनकि मैले कम्प्लायन्सको कुराहरू, रेगुलेसनको कुरा न्यू साउथ वेल्स, तपाईँको वेस्टर्न अस्ट्रेलिया, मेलबर्न, अब एभ्री स्टेटको फरक फरक हुन्छ, होइन। क्विन्सल्यान्डको बेस्ट थिङ चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँलाई बायर्सको हितमा धेरै कामहरू बनिरहेको छ। जसरी तपाईँलाई रेन्टल प्रपर्टिजमा पनि तपाईँलाई रेन्टर्स, जो चाहिँ टेनेन्ट्सहरूको हक हितमा धेरै कामहरू, राम्रो रेगुलेसनहरू छ, त्यसरी नै बायर्सको हक हितमा पनि धेरै छ। जसरी तपाईँले चाहिँ अहिले चाहिँ तपाईँको लास्ट इयरबाट मात्र यो चाहिँ लागू भएको हो। तपाईँकोलाई चाहिँ form 6, not form 6, sorry, अहिले चाहिँ सेलर्स डिस्क्लोजर स्टेटमेन्ट भनेर फर्म 2 चाहिँ तपाईँको एज एभ्री सेलरले चाहिँ बायर्सलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आजभन्दा एक वर्ष अगाडि चाहिँ हामीले चाहिँ सोलिसिटरलाई लगाएर चाहिँ तपाईँलाई चाहिँ बायर्सले पैसा तिरेर यो ठाउँमा माइनिङ छ कि छैन, there is flooding or not, विन्डको के छ, तपाईँको इजमेन्ट के छ, तपाईँको फायर हजार्ड, बाल रेटिङ्सहरूको कुराहरू हुन्थ्यो भने अब चाहिँ सेलर्सले नै एभ्री काउन्सिल अनुसारको पैसा फरक पर्छ, तर मोस्टली चाहिँ $600 पर्छ क्या, होइन। $600 पे गरेर चाहिँ एउटा फर्म 2 सेलर डिस्क्लोजर स्टेटमेन्ट भन्ने बनाएर बायर्सलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ एज अ बायर अबको सिचुएसनमा क्विन्सल्यान्डमा तपाईँ त्यति धेरै डराउनु पर्ने आवश्यकता चाहिँ छैन। अब त्यही कुरा चाहिँ तपाईँको अब न्यू होम बायर, तपाईँले नयाँ ल्यान्ड किनेर घर बनाउने भन्दाखेरि चाहिँ यो त फ्लडेड ल्यान्ड होला भन्ने कुरा भयो, होइन। अब फेरि यसमा पनि के छ भन्दाखेरि चाहिँ काउन्सिलले चाहिँ तपाईँको चाहिँ फ्लडेड ल्यान्डहरूलाई चाहिँ तपाईँलाई रजिस्टरै गरिदिएन, उनीहरूले तपाईँलाई चाहिँ टाइटलै दिँदैन कि। त्यो भएर त्यो कारणले गर्दाखेरि चाहिँ अब डराउनु पर्ने कारण चाहिँ धेरै छैन।
यो अब नडराउनु पर्ने कारण चाहिँ यो कहिले भर्खरै भएको हो?
त्यो प्रब्लमबाट नै सोल्युसन आउने हो। त्यो भएर नै अहिले अब सेलर डिस्क्लोजर स्टेटमेन्टको कुराहरू आएको होला, होइन। त्यसले गर्दाखेरि चाहिँ क्विन्सल्यान्डमा त्यस्तो चाहिँ छ भन्न चाहिँ मैले चाहेँ अहिलेलाई चाहिँ।
म यता हाम्रो सरले प्रपर्टी म्यानेज गरिरहनु भएको छ भन्नुभयो, होइन।
हजुर
अब यो प्रपर्टी म्यानेज गर्दाखेरि चाहिँ सर, जस्तै मैले एउटा प्रपर्टीमा बसिरहेको थिएँ, होइन, अनि म त्यहाँ सरेर गएँ, त्यहाँबाट सरेर गएँ, मैले बोन्ड पनि राखेको थिएँ त्यहाँ 700 रुपियाँ, एक्जाम्पल है, 700 रुपियाँ बोन्ड राखेको थिएँ।
हजुर।
अनि जाने बेलामा मैले पहिलेको भन्दा नि राम्रो बनाइदिएको छु, उसको कतै कतै बिग्रेको ठाउँमा यसो बनाइ पनि दिएको छु आफैले, हाम्रो त त्यो संस्कार पनि हुन्छ नि त। तर लास्टमा बोन्ड दिँदै दिएन त्यसले, अब गर्ने के?
गुड क्वेसन होइन। यो चाहिँ यो प्रब्लम यो भइरहेको हुन्छ होइन हाम्रो कम्युनिटीमा चाहिँ। मैले यो गरेँ त्यो गरेँ सबैले भनिरहेको हुन्छ होइन। तर तपाईँले त्यो काम गर्दै गर्दा तपाईँ लाइसेन्स, त्यो जुन काम गरिरहनुहुन्छ, पेन्ट गरिरहनुहुन्छ भने त्यसमा तपाईँको लाइसेन्स छ त? छैन नि त। तपाईँले के भन्छ, प्रोफेसनल त होइन नि तपाईँ। तपाईँले त्यो प्रपर्टी बनाउनु भएको होइन, ड्यामेज गर्नुभएको हो होइन। हामीले सरसरी हेर्दा चाहिँ हामीलाई मैले अझै राम्रो बनाइदिएँ भन्ने हुन्छ होइन, तर त्यो प्रपर्टी तपाईँले ड्यामेज गर्नुभएको हो अनप्रोफेसनल काम गरेर। त्यसको लागि एनिथिङ ओके, सरसफाइ त
होइन, पेन्ट गरिएन, जस्तै कस्तो भने सरसफाइ मात्रै, सरसफाइ पनि त्यो कस्तो भने मैले एकजना परेकै घटना हो, एकजनाले त्यो जुन सरसफाइ गरिदिने कम्पनी हुन्छ नि, कम्पनीले कति $300 कति लिन्छ क्या त्यो एउटा सरसफाइ गरिदिएको, Bond क्लिनिङवाले भने त्यो पनि गराएको होइन,
Bond cleaning.
धेरै सस्तो कम्पनी रहेछ है 300मा चाहिँ फेरि।
300 रुपियाँ बोन्ड क्लिनिङ गराउने कम्पनी त्यो अनलाइनमा भेटेको, यो 3-4 वर्ष अगाडिको कुरा हो क्या, 3-4 वर्ष अगाडिको कुरा हो।
ए ओके ओके, मेक सेन्स
अनि पछि त्यसले चाहिँ के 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 डकुमेन्ट्स गरेर चाहिँ त्यो बोन्ड नै दिएन क्या। अब यसको कानुनी प्रक्रियाहरू के छ?
हो
जस्तै अहिलेको अवस्थामा यदि पहिलेको फोटो पनि हुन्छ नि त त्यहाँ, पहिलेको फोटो यो हो, अहिलेको फोटो यो हो, होइन।
हजुर
पहिले बस्ने मान्छेले सबै लत्तर पत्तर पारेर फोहोर पारेको थियो, त्योभन्दा नि सफा भएको छ, एटलिस्ट घरहरू मजाले कार्पेटहरू चाहिँ भ्याकुम गरिएको छ भने त राम्रो हुँदाखेरि त बोन फिर्ता पाउनुपर्ने, तर पाइएन भने यसको कानुनी प्रक्रिया के छ?
हो, धन्यवाद है क्वेसनलाई फेरि पनि। त्यो पहिलाभन्दा राम्रो चाहिँ हुनै सक्दैन है, त्यही लेभलमा हुने हो, पहिलाभन्दा राम्रो हुँदैन। किनकि पहिलाभन्दा राम्रो हुनका लागि त्यसलाई रेनोभेसन गरेको हुनुपर्छ। रेनोभेसन टेनेन्टले यसै गर्न पाउँदैन होइन, त्यो त ल्यान्डलर्डले गर्ने कुरा हो होइन। त्यही भएर तपाईँको त्यो बोन्ड नआउनु, हामीले सरस्वती घर सर सफा भएको छ यसरी हेरिन्छ होइन, तर एज अ प्रपर्टी म्यानेजर हामीले इन डिटेल हामीसँग 1000 2000 पिक्चर्स हुन्छ घरमा, त्यो यसै त्यो सेक्युरिटी बोन्ड यसै राखेको हुँदैन क्या होइन। त्यहाँ भएको कारणले नै त्यो बोन्ड एमाउन्ट चाहिँ फिर्ता नआएको हो, नत्र त्यो बोन्ड एमाउन्ट पनि रियल इस्टेट एजेन्टले अथवा प्रपर्टी म्यानेजरले होल्ड गर्ने होइन, त्यो त आरटिएमा गएर बस्छ होइन।
उहाँलाई चाहिँ यदि त्यो आफूलाई चाहिँ तपाईँको मलाई चाहिँ अन्याय भयो जस्तो लाग्यो भने कहाँ जाने भनेर चाहिँ भनिदिनु पऱ्यो, त्यो चाहिँ भनिदिनु।
त्यहाँ म त्यहाँ आउँदै थिएँ, म त्यहाँ आउँदै थिएँ। हो, मैले आरटिएको कुरा गरेँ नि।
अन्याय भयो भने कहाँ जाने?
हो, अब तपाईँले चाहिँ नि आरटिएमा मेरो सिचुएसन यस्तो यस्तो भयो, मेरो बोन्डमा चाहिँ मेरो बोन्ड किन फिर्ता आएन भनेर आरटिएमा रिपोर्ट गर्न मिल्छ।
हो, एक्ज्याक्टली।
अनि उनीहरूले तपाईँलाई गाइड गर्छ, इजी
अनि फेरि एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ आरटिए चाहिँ जहिले पनि टेनेन्टको फेभरमा हुन्छ।
फेभरमा हुन्छ।
हामी नेपाली चाहिँ we are very smart, तर होइन राइट ठाउँमा स्मार्ट छैनौँ क्या हामी, बुझ्नुभयो नि। हामी कागले कान लग्यो भन्दाखेरि चाहिँ हामी कान छुन छोडेर चाहिँ कागको पछि लाग्ने मान्छे छौँ, होइन?
होइन, यस्तो यस्तो पनि हुँदो रहेछ क्या सर, सुन्नु न। जस्तै अब त्यो बोन्ड लिनलाई कानुनी प्रक्रियामा जाने होइन, त्यो झ्याउ हुन्छ क्या, झ्याउ हुन्छ क्या, एकदमै झ्याउ हुन्छ, त्यो भएर छोडिदिन्छ क्या मान्छेले।
हो, एक्ज्याक्टली त्यही भन्दैछु कि म। तपाईँको झ्याउ होइन क्या, होइन तपाईँको, म चाहिँ छोड्दिनँ थिएँ है, आफ्नो राइट्स चाहिँ थाहा हुनु पऱ्यो कि।
आफ्नो राइट थाहा नभएर
तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि त, तपाईँको सुरुमा तपाईँले एन्ट्री कन्डिसन रिपोर्ट्स भन्ने हुन्छ। तपाईँले त्यो हामी नेपाली, हामीले पनि कति धेरै नेपाली भाइ बहिनीहरूलाई रेन्टल प्रपर्टी सहयोग गर्छौँ कि, म त्यसलाई चाहिँ सहयोग भन्छु। उहाँहरूले रेन्ट तिर्नु भएको छ, it's a different thing. तर अहिलेको यस्तो तपाईँको अहिलेको रेन्टल स्कार्सिटीमा, क्राइसिसमा हामीले कोही नेपाली भाइ बहिनीलाई चाहिँ होइन रेन्टल प्रपर्टी दिलाउन सहयोग गर्छौँ भने it's a help, होइन? हामीले हेल्प गर्छौँ। हामीले एन्ट्री कन्डिसन रिपोर्ट बनाएर पठाउँदाखेरि उनीहरूले त्यसलाई डबल चेक गरेर सिग्नेचर गरेर पठाउँदैन। We have to chase them, होइन? उहाँले यो त मैले भनिरहेको छु, तर उहाँले धेरै भन्नुपर्ने हो, तैपनि होइन, हामीले उनीहरूलाई चेज गरिराख्नु परिरहेको छ क्या। तर तपाईँले you're not doing a right thing के, बुझ्नु भएन? तपाईँले स्टार्टिङै you're not doing a right thing. मैले तपाईँलाई 50 पेजको एन्ट्री कन्डिसन रिपोर्ट, तपाईँको wall white painted wall with small scratch on the corner भनेर मैले लेखेर पठाएको हुन्छु। अनि त्यसमा तल पिक्चर हुन्छ, फोटो खिचेको हुन्छ, मोर देन 600 700 फोटो खिचेर पठाएको हुन्छ, होइन? तपाईँले राइट थिङ गरेर त्यसलाई हेरेर तपाईँले, मैले चाहिँ यहाँनिर वाल is perfect भने, तर तपाईँले त्यहाँ डेन्ट देख्नुभयो भने तपाईँले के भन्नु पऱ्यो भने डेन्ट फाउन्ड भनेर तपाईँले त्यहाँ साइडमा आफ्नो साइडमा टेनेन्टको कमेन्ट सेक्सन पनि हुन्छ क्या, त्यो भरेर पठाइदिनु भयो भने कति सजिलो हुन्छ हेर्नु त। तपाईँलाई अब मैले एक्जिटमा चाहिँ यहाँनिर होल रहेछ भनेर मैले तपाईँलाई पैसा चार्ज गर्न सकिनँ कि, होइन? यो त अब सेकेन्डरी कुरा भयो, तर तपाईँलाई आफ्नो राइट थाहा हुनुपर्छ। आरटिएले चाहिँ जहिले पनि टेनेन्टलाई सहयोग गर्छ, होइन? तपाईँले चाहिँ एउटा बेन्च टप फुटाउनु भयो भने तपाईँले 100% पेमेन्ट पनि गर्नु पर्दैन के खासमा चाहिँ, किनकि आरटिएले भन्छ कि यो त डिप्रिसिएट हुने कुरा हो, बिस्तारै बिग्रिने कुरा हो, त्यही भएर उसले चाहिँ कति भएर 10% 15% मात्र पे गर्नुपर्ने। त्यही भएर चाहिँ मैले भन्न खोजेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ you need to know your rights, you need to do the right thing. तपाईँ कहिले पनि गलत हुन सक्दैन, तर तपाईँले राइट काम गर्नु पर्छ।
अब यहीँनिर अर्को प्रपर्टी म्यानेजकै कुरा आउँदाखेरि नि सरलाई म एउटा अर्को यो जल्दो बल्दो हाम्रो नेपाली विद्यार्थीहरूलाई चलेको कुरा हो क्या।
हजुरको त्यो साथीलाई चाहिँ बोन्ड फिर्ता
एउटा विद्यार्थी चाहिँ एउटा नेपाली दाईको घरमा बस्यो होइन, बस्यो, अब कसरी बस्यो त्यो डकुमेन्ट साइन गरेर त बस्दैन नि होइन।
हजुर हजुर,
नबसिसकेपछि अनि दाइले चाहिँ के भने बुढाबुढीको अब के भयो कसो भयो होइन, त भाइ यहाँबाट निस्केर गइहाल, यो अब आउने 3-4 दिनै यहाँबाट निस्केर गइहाल भन्यो होइन।
हो, एक्ज्याक्टली।
अब यसमा त पुलिसमा जाने त्यो प्रक्रिया त थाहा छँदैछ हामीलाई, सबै थाहा छँदैछ। हाम्रो यो रेन्टल प्रपर्टी अन्तर्गतका केही त्यस्ता चिजहरू छन् जुन चाहिँ त्यो भाइले त्यो यस्तो भयो भने म तपाईँलाई यस्तो गरिदिन सक्छु भन्ने के छ?
अब यसमा पनि भाइको पनि दाइको पनि सुरुमै गल्ती भइसक्यो कि। अस्ट्रेलियाको रुल्स एन्ड रेगुलेसनले चाहिँ के भन्छ, म चाहिँ प्रिन्सिपल एजेन्ट भएको कारणले चाहिँ अलिक धेरै रुल्स एन्ड रेगुलेसनको कुरा गरेँ होला, कम्प्लाइन्सको कुरा गरेँ होइन।
होइन, रुलैबाट चलेको देश हो नि त यो होइन।
हो, एक्ज्याक्टली। तपाईँको if you're over 18, तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईँको form 18A tenancy agreement form भन्ने हुन्छ, जुन चाहिँ तपाईँलाई हामीले सुरुमा दिन्छौँ नि, त्यसमा चाहिँ त्यो मान्छेको नाम हुनुपर्छ। अब भनौँला कि भाइ त बिचमा आएको हो भनेर, तर तपाईँको you have every right कि तपाईँले चाहिँ रियल इस्टेट एजेन्सीलाई चाहिँ I have this people staying in my house, उनीहरूलाई चाहिँ मेरो चाहिँ अग्रिमेन्टमा एड गरिदेऊ भन्नु पऱ्यो कि, बुझ्नुभयो नि। त्यो भाइले पनि भन्नु पऱ्यो कि दाइ मलाई चाहिँ अग्रिमेन्टमा एड गरिदिनुहोस्, होइन। त्यो कुराले गर्दाखेरि चाहिँ दाइ is also saving his back, भाइ is also saving his back. भाइलाई पनि राम्रो भयो, दाइले चाहिँ 2 विक्सको नोटिस नदिकन निकाल्न मिल्दैन, दाइलाई पनि राम्रो भयो, भाइले 2 विक्सको नोटिस आफ्नै।
आफ्नै घर छ भने दाइको
अब यसमा फेरि प्राइभेट ल्यान्डलर्ड्सको कुराहरू आउँछ होइन, प्राइभेट ल्यान्डलर्ड्सहरूले सधैँ नै कन्ट्र्याक्ट गर्नुपर्छ भन्ने आवश्यकता त हुँदैन होइन। तर त्यो भाइको चाहिँ फेरि एभ्री राइट छ कि उसले फेरि आरटिएमा कम्प्लेन गर्न मिल्यो कि उसँग चाहिँ प्रुफ हुनु पऱ्यो कि मैले यसरी रेन्ट पे गरिरहेको छु होइन, अनि मैले यसरी रेन्ट पे गरिरहेको, उसले चाहिँ मलाई चाहिँ अल अफ अ सडन घरबाट निक्ली भन्यो, I have no way to go भन्यो भने चाहिँ कस्तो समेत हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई ओनरले चाहिँ निक्लेर जाऊ भन्यो, आफ्नो तपाईँको एउटा अग्रिमेन्टको टाइम नसकिनुन्जेलसम्म निक्लेर जाऊ भन्यो भने उसले चाहिँ तपाईँलाई नयाँ घर नपाउनुजेलसम्मको रेन्टल फी, तपाईँलाई ट्रान्सपोर्टेसन फी, तपाईँ मुभर्सहरू युज गर्नुहुन्छ नि त, मुभर फी समेत पे गर्नुपर्ने हुन्छ होइन। हामीले चाहिँ यो कुरा किन भनिरहेको छौँ भने चाहिँ we want everyone to do right thing.
होइन त, त्यहाँ कम्प्लेन गर्नुहोस् आरटिएमा गएर, होइन?
आरटिएमा हजुर, फेरि त्यसमा चाहिँ आफू पनि राइट हुनु पऱ्यो। You should pay the rent on time.
आफू पनि राइट हुनु पर्यो, आफूले पे गरेको सबै कुराहरू हुनु
हजुर,
पे गरेर पनि मात्र भएन कि हजुरको ल्यान्डलाइनमा बसे पनि सुरुमै एग्रिमेन्ट चाहिँ हुनु पऱ्यो कि उसले साइन चाहिँ गरेको पेपर चाहिँ हुनु पऱ्यो, नभइकन चाहिँ उसले
पर्यो, एग्रिमेन्ट गरेर बस्नु पर्यो। अब यस्तो छ नि त, हाम्रो त चलनै के छ भने ल दाईको घर छ त्यहाँ गएर बस्थ्यौँ, दाई कति रेन्ट यति रेन्ट भनेर पे गरिदिने, दाईको कुन दिन दिमाग सड्किन्छ अनि उसले चाहिँ जा
हाम्रो चाहिँ ग्रान्टेड लिने चलन
हो हो हो
भनिदिने हो क्या, अनि समस्या पर्ने हो क्या विद्यार्थीहरू।
डकुमेन्ट छैन भने त्यसले।
ओहो, त्यही भएर त सुरुवात नै तपाईँले राइट वेबाट गर्नुभयो भने ends always gonna be better होइन। तपाईँले सुरुवातमा नै काम बिगार्नुभयो भने it's never gonna be a good ending के, ह्याप्पी एन्डिङ कहिले पनि हुँदैन। त्यसैले चाहिँ राम्रो काम सुरुबाट गऱ्यो भने चाहिँ it's always gonna be good, मलाई चाहिँ त्यस्तो लाग्छ है।
अब यो जति गरे पनि कुरा त सकिँदैन, म यता सरकोमा आउन चाहेँ होइन। सरले अघिदेखि भन्दै हुन्थ्यो मलाई पनि घर जग्गा खरिद बिक्री गर्ने विषयमा केही एक दुईवटा कुराहरू चाहिँ राम्रो कुराहरू भन्न मन छ भनिरहनु भएको थियो होइन, के हो सर? ल त्यो अलिकति हाम्रो सबै दर्शकहरूलाई भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ सुधीर दास अनि म चाहिँ काठमाडौँ प्रपर्टीमा हाम्रो ओपनिङदेखि नै काम गरिरहेको होइन। मेन कुरा चाहिँ अब मैले चाहिँ त्यस्तो धेरै त केही पनि भन्नु छैन रियल इस्टेटको बारेमा। अहिले सबै सोसियल मिडिया, गुगल यताले सबै कुरा एक्सप्लेन गरिसके नै छ होइन। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अब नेपाली रियल इस्टेट और अजी रियल इस्टेटमा चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्छ क्या। अब कतिले नेपालीलाई विश्वास गर्ने कि अजीलाई विश्वास गर्ने कि होइन, अब अरू कुनलाई विश्वास गर्ने भन्ने कुरा कन्फ्युजन हुनुहुन्छ क्या। अब मेन चाहिँ अब अजीहरूले चाहिँ हजुरलाई स्ट्रेट फरवर्ड हुन्छ, कमिसनको लागि काम गर्ने हो। उनीहरूले आफ्नो काम time to time, office hour 9 to 5 हो, त्योभन्दा अगाडि हजुरले फोन गर्नु, कल गर्नु, विकेन्डमा गर्नु, उनीहरूले रिप्लाईहरू गर्दैन। तर हामी त्यही नेपाली रियल इस्टेट एजेन्ट चाहिँ अब हामी अलिकति फ्लेक्सिबल हुन्छौँ, हामीले बुझेको हुन्छौँ। यहाँ नेपालीहरू तपाईँको नेपाली रियल इस्टेट एजेन्टहरू चाहिँ मेनली चाहिँ आफ्टर our पनि अभाइलेबल हुन्छौँ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामी चाहिँ ठ्याक्क नेपालीलाई घरमा के चाहिएको छ, कस्तो चाहिएको छ, जुन चाहिँ हाम्रो यहाँको अजी स्टाइल र हाम्रो लिभिङ स्टाइल चाहिँ फरक छ। जुन चाहिँ अब हामीलाई नेपालमा भनौँ न, हामीलाई अब धेरै जसो नेपालीहरूलाई मन्दिरहरू चाहिन्छ, मन्दिरको लागि एउटा स्पेसिफिक ठाउँहरू हुन्छ, त्यो चाहिँ हाम्रो अब यहाँको रियल इस्टेट एजेन्टहरू अजीहरूले चाहिँ बुझ्दैन नि त। अब त्यही अनुसार चाहिँ हामी चाहिँ उहाँहरूको लागि एउटा स्पेसिफिक अब पूजा कोठा भयो, उहाँलाई के रिक्वायरमेन्ट छ, बच्चाको लागि ब्याकयार्ड चाहियो, अलिकति कस्तो खालको स्पेसहरू बनाइदिनु पऱ्यो, के छ, त्यो चाहिँ हामी अलिकति डेप्थ बुझेको हुन्छौँ। अनि नेपाल किनभने हामी पनि त्यसरी नै हुर्केको, हामीलाई के चाहिन्छ भने हामीलाई भन्दा अफकोर्स अब यहाँको वाइट अजीहरूलाई अलिक बढी थाहा हुँदैन नि त, हामीलाई अलिक बढी थाहा हुन्छ। त्यसले गर्दा चाहिँ नेपाली रियल इस्टेट एजेन्ट चाहिँ डेफिनेटली I think better त भन्दिनँ, तर उहाँहरूभन्दा चाहिँ अब अलिकति बढी डिप नलेज चाहियो भने आफ्टर our चाहियो अलिकति। अब हजुरहरू अजीहरूसँग जानुभयो भने चाहिँ अलिकति ल्याङ्ग्वेज ब्यारियर पनि हुन्छ। जुन कुरा हजुरले हामीलाई नेपालीमा मजाले सोध्न सक्नुहुन्छ, त्यो चाहिँ अलिकति सेम कुरा चाहिँ अलिकति अजीहरूलाई सोध्न अलिकति हजुरलाई अप्ठ्यारो गाह्रो हुनसक्छ होइन, अलिकति मिलाएर।
अब तपाईँले भन्न खोज्नुभएको हामी नेपालीले नेपालीको चाहिँ नारी छामेर के चाहिएको बुझ्न सक्छौँ, भावना बुझ्छौँ।
हजुर, भावना बुझ्छ। उहाँलाई सकेसम्म हामीले कसरी हुन्छ सहयोग गरेर राम्रो प्रडक्ट, राम्रो घर बनाउने चाहिँ हाम्रो प्रयास छ।
जस्तै यहाँ अब धेरै रियल इस्टेट एजेन्ट हुनुहुन्छ, हरेक दिन चाहिँ धेरै चाहिँ सोसियल मिडियाहरूमा आइरहनु भएको छ। रियल इस्टेटको कस्तो छ कमाइ? एकदम दामी छ सर, तपाईँलाई कस्तो लाग्छ?
उहाँको राम्रो छ।
होइन, यस्तो छ, रियल इस्टेटको यस्तो छ, कमाइ राम्रो भन्दा पनि अब यो चाहिँ घर भनेको एउटा हाम्रो भावनासँग हाम्रो एउटा हुन्छ नि आत्मीय जोडेको हुन्छ नि त। त्यसले गर्दा कमाइ भन्दा पनि कमाइ त अब डेफिनेटली अब हजुरले कति मिहिनेत गर्नुहुन्छ, कतिको टाइम दिनुभएको छ, कतिको वर्कआउट गर्नुभएको छ, कतिको हजुरले डेप्थ नलेज बुझ्नु भएको छ, त्यही अनुसार त कमाइ हुने नै हो। अब कति हाम्रो अहिलेको धेरै जस्तो रियल इस्टेट एजेन्टहरू आउनुहुन्छ, उहाँहरू पार्ट टाइम गर्ने, कोही अब 2 दिन मात्र गर्ने, कोही अब यसो घुम्न जानेलाई फोटोको लागि पनि गर्नुभएको। त्यो चाहिँ अब हजुरले कति टाइम दिनुभएको छ, कतिको वर्कआउट गर्नुभएको छ, त्यही अनुसार चाहिँ कमाइ चाहिँ छ, छैन भन्न त मिल्दैन।
अरू के छ सर यस्तो रियल इस्टेटमा एकदमै यस्तो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ, यो जुन कुरो चाहिँ अहिलेसम्म मार्केटमा आएकै छैन भन्ने?
मार्केटमा यस्तो छ कि अब मसँग नि धेरै क्लाइन्टहरू ठोकिनु भएको छ होइन। उहाँहरू चाहिँ अब सेम घर साइज छ, सबै कुरा सेम छ, तर प्राइस चाहिँ किन डिफ्रेन्स, मेन इम्पोर्टेन्ट चाहिँ। अनि मेन इम्पोर्टेन्ट त्यो तपाईँको अब सेम 200 मिटर घर छ, एकजनाले 380मा बनाइदिनु भएको छ, अर्कोले 4.5 भन्नुभएको छ, 410 भन्नुभएको छ होइन। त्यहाँनिर चाहिँ मेन चाहिँ त्यसको डेप्थमा गएर चाहिँ बल्ल हामीले बुझ्न सक्छौँ क्या।
अब तपाईँको सरसर्ती हेऱ्यो भने मान्छेले हेर्ने भनेको सिलिङ हाइट, डक्टर एयरकन छ कि छैन, ठुलो ढोका छ कि छैन, त्यो मात्र हेर्ने हो। तर त्यसको भित्र हजुरले जानुभयो भने धेरै डिपहरू छ क्या। अब त्यो मेन अब फुल टर्नकी प्याकेज छ कि छैन होइन, हजुरको त्यसमा ड्राइभवे छ कि छैन, ल्यान्डस्केपिङ छ कि छैन, फेन्सिङ छ कि छैन, लेटर बक्सहरू, क्लोथ लाइनहरू हालिदिएको छ कि छैन, त्यो मात्र नहालिदियो भने हजुरको प्याकेज चाहिँ एटलिस्ट 20,000 to 30,000 down हुन्छ क्या फेरि त्यो कुरा।
यहीँनिर मलाई एउटा कुरो याद आयो। यो लगभग 15-20 दिन अगाडि एकजना मान्छेले मलाई सेयर गर्नुभएको हो।
हजुर
उहाँ सिडनीमा बस्नुहुन्छ होइन, उहाँ यहाँ आउनुभयो अनि त्यही हाम्रै नर्थतिरै साइडतिरै एरियामा जग्गा हेर्नुभयो, घर हेर्नुभयो, नेपाली रियल इस्टेट एजेन्टसँग बस्नुभयो र अझै रियल इस्टेट एजेन्टसँग बस्नुभयो, घरको सम्पूर्ण चिजहरू हेर्नुभयो उहाँले क्या, यो चिज रहने, यस्तो फ्यान रहने, यस्तो घर बनाउने, आफ्नो साथीको घर देखाउनु भयो उसलाई लगेर, सबै थोक फाइनल भयो होइन, सबै थोक फाइनल भयो।
हजुर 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 हजुर
अनि उहाँ सिडनी जानुभयो।
हजुर
अनि भोलिपल्ट चाहिँ यहाँबाट चाहिँ त्यो यहाँको जो कन्ट्र्याक्ट हुनुहुन्थ्यो उहाँले कन्ट्र्याक्ट पठाउनु भयो, यो सत्य घटना हो है।
हजुर
अनि कन्ट्र्याक्ट पठाउनु भयो, कन्ट्र्याक्ट पठायो, त्यो तुरुन्त कन्ट्र्याक्ट चाहिँ साइन गरेर पठाइदिइहाल्नु त 2-3 मिनटमा एकदमै ऊ भइसकेको छ, गाह्रो भइसकेको छ तपाईँको, नत्र त्यो जग्गा जान सक्छ भन्यो, घर पनि जान सक्छ भन्यो, प्याकेज थियो।
हजुर
साइन गरेर पठाउनु भयो होइन। साइन गरेर पठाइसकेपछि अब त्यत्रो हो हल्ला गरेको छ अगाडि, सबै कुराहरू अगाडि गएर छलफल गरेको छ, त्यही अनुसारको बजेट त्यही अनुसारकै होला नि त घरको प्रकृतिहरू मेटेरियलहरू भनेर उहाँले त अब त्यो 100-150को पेज हामीहरू कसरी पढेर सक्नु, साइन गरेर पठाइदिनु भयो होइन।
हजुर हजुर हजुर
पछि उहाँको घरमा एकदम मिनिमम चिजहरू मात्रै रहेछ क्या, जुन उहाँले सोचेर भन्नुभएको थियो नि।
हजुर हजुर
अब फ्यानहरू पनि एकदम मिनिमम राखिदिएको छ, अब किचनको त्यो टप राख्ने हुन्छ नि त्यो बेन्च टप पनि मिनिमम राखिदिएको छ, धाराहरू सबै एकदम नर्मल राखिदिएको छ।
हजुर बेन्च टप
जुन उहाँले अगाडि देखाउनु भएको थियो त्यो कुनै चिज पनि छैन, तर उहाँले साइन गरिसक्नुभयो। अब के हुन्छ, यस्तो यस्तो गर्न पाइन्छ?
यस्तो हो। अब हामी चाहिँ कहिले पनि क्लाइन्टलाई साइन गर्नलाई चाहिँ हतार गर्दैनौँ होइन। हाम्रो मेन प्रोसेस चाहिँ कस्तो हुन्छ भने हजुरको उहाँले भने जस्तै घर चाहिँ आउन बित्तिकै जान्छ, त्यसमा चाहिँ नो डाउट होइन, एकदम ब्रिस्बेन मार्केट हट छ, हजुरले होल्ड गर्नुभयो भने स्ट्रेट अवे गइहाल्छ होइन। तर त्यसको लागि चाहिँ मेन चाहिँ हामीले चाहिँ के गर्छौँ, उहाँले युआई पठाएर चाहिँ हामीले 5000 डिपोजिट गरिसकेपछि चाहिँ हामीले होल्ड गर्ने प्रोसेसहरू छ। हामीले चाहिँ कहिले पनि कन्ट्र्याक्ट साइनमा चाहिँ कसैलाई पनि फोर्स पनि गर्दैनौँ, अहिले कहिले गर्नु पनि भन्दैन क्या। त्यहाँनिर स्टिल 72 आवर्स, 5 डेज, 1 विकसम्म हुन्छ क्या उहाँहरूबाट। हामीले चाहिँ जहिले पनि क्लाइन्टलाई सबै कन्ट्र्याक्ट मजाले पढ्नुहोस्, हेर्नुहोस्।
अनि त्यो तपाईँले भन्नुभयो, मैले के खोजिरहेको छु भने उहाँले त्यो जुन देखाउनु भएको घरको पिक्चरहरू, घरको मेटेरियलहरू त्यो देखाएको मात्रै छ क्या, पिक्चरहरू छ, कुनै साइन गरेको डकुमेन्ट छैन।
हजुर हजुर हजुर
जस्तै मैले तपाईँलाई मेरो घर यस्तो हुनुपर्छ भनेर आज दिनभरि यहाँ देखाएँ, भोलि तपाईँले मलाई अर्को डकुमेन्ट्स पठाइदिनु भयो, मैले भने त म त नहेरी साइन गर्छु नि त।
हजुर हजुर
अब मैले त मसँग तपाईँले विजयजी तपाईँसँग के छ कानुनी प्रक्रिया, कहाँ साइन गर्नुपर्छ, त्यो त कुरा मात्रै भयो भन्नुभयो भने त मैले त कुनै बोल्ने ठाउँ नै छैन नि त।
हजुर।
यो सबै इथिक्सको कुरा हो।
यस्तोलाई चाहिँ यो जे जे गरे नि हुन्छ भने यस्तो हो कि अथवा केही छ यसमा?
अब यो चाहिँ यस्तो हो, अब त्यो यो चाहिँ यस्तो भयो। अब त्यो त्यसमा त अब रियल इस्टेट एजेन्ट पनि अब अलिकति जेन्युन देख्नु भएन। उहाँले चाहिँ अब तपाईँको एउटा नेपालीले नेपालीलाई ठग्यो भने जस्तो भयो होइन। फर्स्ट मिस्टेक त अब रियल इस्टेट एजेन्टले गरिहाल्नु भयो होइन, उहाँले चाहिँ अब झुटो बोलेर यो सबै छ यो भनेर पठाउनु भयो। अर्को मिस्टेक चाहिँ हाम्रो क्लाइन्टबाट पनि भयो क्या, किनकि क्लाइन्ट कहिले पनि धेरै टाइम हुन्छ, टाइम फ्रेम हुन्छ साइन गर्ने, हजुरसँग 72 आवर्स त मिनिमम पनि हुन्छ क्या। त्यसले गर्दा चाहिँ हजुर चाहिँ जहिले पनि क्लाइन्टहरूले चाहिँ हजुरको पहिला डकुमेन्टेसन, कन्ट्र्याक्टहरू सबै के के इन्क्लुजन छ, के के यसमा प्याकेजमा छ, सबै कुरा हेरिसकेपछि बल्ल साइन गर्ने हो क्या। साइन गर्नुभन्दा अगाडि चाहिँ डेफिनेटली राम्ररी हेरेर अब केही बरु कुरा बुझेको छैन भने रियल इस्टेट एजेन्टलाई फोन गर्नुहोस्, मैले यो चाहिँ यो छ, यस्तो छ, यो चाहिँ मैले बुझिनँ, कुनै कुनैहरू कुरा चाहिँ अब हजुरको हुन्छ नि नोटहरू मात्र लेखिदिएको हुन्छ क्या, सर्टेन पोइन्टमा चाहिँ यो नोट भनेर हुन्छ, त्यो नोटमा चाहिँ पछि गएर हजुरको खर्च बढ्ने नभए खर्च घट्ने पनि हुनसक्छ क्या।
राम्रोसँग पढ्नु पऱ्यो त्यो चाहिँ।
त्यो नोट पनि हजुरहरूले टिपेर यो मैले बुझिनँ, यसको प्रोसेसहरू के छ, यसमा के लाग्छ भनेर चाहिँ अलिकति टिपेर राखेर रियल इस्टेट एजेन्ट नभए बिल्डरलाई फोन गरेर सोध्दाखेरि चाहिँ राम्रो हुन्छ साइन गर्नुभन्दा अगाडि चाहिँ।
नर्थतिर बस्छु होइन, यसो गफ गर्दाखेरि उहाँहरूले भन्नुभयो, एकजनाले भन्नुभयो 500 रुपियाँ बढाइगयो क्या लास्टमा, 500मा के झ्याली गर्नु भनेर साइन गर्दै भन्नुभयो,
हजुर हजुर
त्यो चाहिँ केही
अर्कोले पनि भन्नुभयो, अर्कोले पनि भन्नुभयो होइन। अनि के रहेछ त्यस्तो भन्ने मलाई लागिरहेछ क्या।
होइन, त्यस्तो अब हामीले चाहिँ अहिलेसम्म चाहिँ गरेको छैन, अनलेस त्यहाँनिर अनलेस हुन्छ कि अब हजुरले केही प्रडक्टहरू एड गर्नु भएको छ, केही अपग्रेड गर्नु भएको छैन भने चाहिँ हो त्यसरी त्यो
अपग्रेड गर्दाखेरि त अभियसली हुने भइहाल्यो होइन,
ठ्याक्कै 500 पनि त हुनु भएन नि
500 चाहिँ अब 500 हुनु त भएन, किन 500ले त हजुरको त धेरै मिनिमम कुरा मात्र आउने भयो होइन।
500 मात्रै हुँदैन नि त होइन, केही आउँदैन नि।
हजुर खर्च अब के छ त्यो चाहिँ अब हामीले चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
अरू मिसलिनियस खर्च पनि हुनसक्छ है।
हाम्रो चाहिँ त्यो साइन गर्ने बेला 500 रुपियाँ बढिहाल्छ, अहिलेसम्म चाहिँ भएको छैन होइन। तर अब यो चाहिँ अब हामीले नि अलिकति बुझ्नुपर्ने कुरा भयो।
मैले चाहिँ पहिलोचोटि सुनेँ यो कुरा।
मैले नि पहिलोचोटि सुनेको हो।
मैले एकजनाबाट सुनेँ होइन, अनि त्यसपछि मलाई होइन होला जस्तो लाग्यो, अर्कोजनाले पनि त्यस्तै त्यस्तै सुनाउनु भयो, अर्कोजनाले पनि त्यही त्यही तरिकाको सुनाउनु भयो। अनि 500 त किन बढाउनु भयो भने त यातायात खर्च हो कि जस्तो लाग्यो क्या मलाई लाग्छ।
ए होइन होइन होइन, यो
म चाहिँ अहिले सरप्राइज नै भएँ होइन, सायद उहाँहरूले खाजा खर्च पनि राख्नु भयो होला होइन।
त्यो चाहिँ के भयो, खाजा खर्च कफी खर्च राख्नु भयो त्यो थाहा भएन, तर हामीले चाहिँ अहिलेसम्म त्यस्तो थाहा भएको चाहिँ बनाएको छैन।
अब हाम्रो नेपाली कम्युनिटीको, हाम्रो नेपाली जति पनि अस्ट्रेलियामा बस्नुहुन्छ उहाँहरूलाई रियल एस्टेटमा आउँदाखेरि एकदमै यसका फाइदाहरू र रियल इस्टेटमा इन्भल्भ हुँदाखेरि हुने घाटाहरू के के छन्, कसले भन्नुहुन्छ कोही एकजनाले? किनभने रियल इस्टेटमा आइसकेपछि घर पनि चलाउनु पर्यो, यसबाट फाइदा पनि हुनु पर्यो होइन।
हजुर हजुर
कसरी यसलाई तपाईँले डिफाइन गर्नुहुन्छ? प्रिन्सिपल सरले भन्नुहुन्छ कि अरू कसैले भन्नुहुन्छ?
अब यस्तो छ होइन, अब भन्न त जसले भन्दा पनि भयो, अब फाइदा खुसी अब उहाँहरूले पनि भन्नुहुन्छ, म जस्ट भन्नु चाहिँ अब फाइदा त अब तपाईँले अब रियल इस्टेटमै आउनुपर्छ भन्ने छैन, मान्छेले उबर चलाएर पनि लाखौँ पैसा कमाउँछन् यहाँनिर होइन।
उहाँले पनि एड गर्नुहुन्छ, एड गर्नु होइन, मैले जस्ट रियल इस्टेटमा को कुरा भएर चाहिँ
हजुर
यसमा चाहिँ म एड गर्छु। फाइदा चाहिँ मैले आफूले देखेको, अब फाइदा आफ्नो तपाईँको लाइफस्टाइल तपाईँको चेन्ज हुन्छ भनेको चाहिँ आफूलाई सेल्फ ब्रान्डिङ पनि गर्नु हो क्या यो तपाईँको फाइदा हो। र प्लस तपाईँलाई के थाहा हुन्छ भने मलाई चाहिँ पर्सनल्ली रियल इस्टेटमा नलाग्दा चाहिँ मलाई प्रपर्टी इन्भेस्टमेन्ट चाहिँ त्यति आइडिया थिएन कि जब म चाहिँ यसमा आएँ, आएपछि चाहिँ होइन यो त इन्भेस्ट गर्न पर्ने चिज रहेछ होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ बल्ल मैले चाहिँ एक्नोलेज गरेँ कि त्यसलाई चाहिँ। पहिला चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ नलेजै थिएन। अब यसको बेफाइदा चाहिँ के भन्छु भने म चाहिँ टाइम चाहिँ एकदमै धेरै इन्भल्भ हुन्छ क्या तपाईँको क्लाइन्टसँग 1-2 घन्टै तपाईँको कन्भर्सेसन गर्नु पऱ्यो होइन। कहिलेकाहीँ तपाईँको गऱ्यो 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 अब त्यो क्लाइन्टै तपाईँको कन्भर्ट भइदिन्न क्या, उसलाई कहिलेकाहीँ कन्भिन्स हुँदैन होइन, कुनै केही चित्त बुझ्दैन। केही आयो भने तपाईँको त्यहीँ डिल गरिहाल्नु पऱ्यो। तपाईँ पार्टीमा जानु भएको छ, कसैले सोध्यो प्रकाशजी मलाई घर चाहियो भनेर सोध्यो, मैले त्यहीँ तपाईँको यस्तो छ नि त मैले त्यहीँ दिन पऱ्यो कि।
अहिले पनि यहाँ भयो नि त, तपाईँको क्लाइन्ट 1-1.5 घन्टा त्यहाँ बसेर गफ गरिदिनु भयो, हाम्रो यहाँ ढिलो भयो हामी अब यता गफ गऱ्यौँ, उहाँले किन्नुहुन्छ किन्नुहुन्न नि टुङ्गो छैन।
हो गफ गरिदिनु हो, त्यस्तो हुन्छ कि अथवा केही भन्नै मिलेन।
छैन, त्यो त यस्तो छ। अब उहाँ चाहिँ अब हाम्रो मेन काम भनेको चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ राइट इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नु पऱ्यो होइन। हामीले सकेसम्म उहाँलाई राइट इन्फर्मेसन दिएर यसको भ्यालु एड के हुन्छ उहाँको प्रपर्टी लाइफमा होइन, उहाँले पछि गएर त्यसले चाहिँ केही न केही अब हजुरले यत्रो स्पेन्ड गर्नुभएको छ होइन, अब हजुरको कसैको अब लाइफको सेभिङ नै हुन्छ नि त, त्यसले गर्दा चाहिँ फ्युचरमा यसले के हजुरलाई बेनिफिट गर्छ, फ्युचर आफ्नो कसरी अगाडि बढ्छ भनेर चाहिँ कुरा चाहिँ हामीले याद गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा हजुरले रियल इस्टेटमा लाग्दा चाहिँ के हुन्छ भन्नुभएको थियो, यो रियल इस्टेटमा एभ्री इयर जति पर्सेन्ट लाग्छ नि त्योभन्दा 80%ले चाहिँ एभ्री इयर छोडिरहेको पनि हुन्छ क्या रियल इस्टेट चाहिँ, किनभने यो जोइन गर्न इजी छ तर सस्टेन गर्न चाहिँ हजुरको गाह्रो छ क्या।
लास्ट विक मात्रै मलाई एकजनाले फोन गरेर भन्नुभयो, 2 वर्ष भएर रियल इस्टेटमा लागेको एउटा पनि घर बेच्न सकेको छैन, टाई सुट लगाएर हिँडेको छु विजयजी, मैले घरै बेच्न सकिनँ एउटा, लास्टमा छोडिदिएँ मैले भन्नुहुन्थ्यो क्या।
है, त्यो चाहिँ अब अलिकति अब त्यस्तै नै, अब त्यो चाहिँ लहलहीमा लाग्नु भएन भन्छु म चाहिँ होइन। अब हुन त म अहिले अब कसलाई नै अब यस्तो भनेर सजेसन दिने सिचुएसनमा त म पनि छुइनँ होला होइन। तर तपाईँले अघि नै भन्नुभयो होइन, ओहो निरजजी के हो रियल इस्टेट एजेन्टहरू त च्याउसरी उम्रिरहेको छ त भन्नुभयो होइन। हामी च्याउ हुनु भएन, हामी के गर्दैछौँ, हामी के गर्न जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा भएर मात्र रियल इस्टेटमा आउनु होला। हामी पनि आउनुपर्छ, हामी आफैले पनि सेल्फ असेस चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। तपाईँलाई मैले अहिले देख्दाखेरि त मैले तपाईँलाई भर्खरै भन्छु विजयजी तपाईँ पनि काठमाडौँ प्रपर्टी जोइन गर्नु पऱ्यो भन्न सक्ने भयो कि होइन। तर तपाईँले चाहिँ आफूले आफूलाई सेल्फ असेस चाहिँ गर्नुपर्ने भयो कि तपाईँ चाहिँ म के रियल इस्टेटको लागि, तपाईँ त पत्रकार हुनुहुन्छ नि त होइन, तपाईँलाई मान्छेहरूसँग बोल्न मनपर्ने हुन्छ होइन, ठाउँमा गएर त्यसको रिपोर्टिङ गर्न मन लाग्ने हुनसक्छ, तर त्यो गर्दाखेरि मान्छेसँग बोल्न मन लाग्दैमै सेल्स हुन्छ भन्ने पनि त भएन नि त होइन।
हुँदैन नि यसको त सेल्स गर्ने त।
त्यही त हो,
अब यो सेल्स मार्केटिङ भनेको त पहिले हामीले पढ्दाखेरि तपाईँको चिन्डे मान्छेलाई कपाल बेच्ने, काइँयो बेच्ने थियो होइन, तर त्यो चेन्ज भइसक्यो अहिले।
काइँ बेचे जस्तै हो, एक्ज्याक्टली हो
अहिले चेन्ज
अहिले त रुल एन्ड रेगुलेसनमा रहेर उसको भावना बुझेर उसलाई के चाहिएको छ त ऊ इन्डियन हो भने कस्तो किसिमको कम्युनिटी चाहिन्छ उसलाई, नेपाली हो भने कस्तो चाहिन्छ, फिलिपिन हो भने के सोध्छ उसले, त्यो सबै बुझेर बेच्यो भने न राम्रो हुने हो।
हो अनि तपाईँलाई ठ्याक्कै ठ्याक्कै तपाईँले भनिदिइहाल्नु भयो होइन, thank you. मेरो कोर इथिक्स, मेरो भ्यालु नै त्यो हो कि चिन्डे मान्छेलाई चाहिँ काइँयो बेच्नु हुँदैन भन्ने चाहिँ मेरो इथिक्स हो है।
पहिले थियो त्यस्तो, अहिले त चेन्ज भयो।
होइन, त्यही त। अनि अहिले चाहिँ मैले भन्दा म तपाईँले अहिले मलाई फलोअप प्रश्न गर्नु होला कि तपाईँ चाहिँ अरूभन्दा कसरी राम्रो भनेर। मेरो भ्यालु, मेरो इथिक्सले चाहिँ के भन्छ भने चाहिँ चिन्डे मान्छेलाई चाहिँ काइँयो बेच्नु हुँदैन है। तपाईँ लामो कपाल सर्लक्क तपाईँको राम्रो छ नि, मैले तपाईँलाई काइँयोसहित मैले तपाईँलाई स्याम्पू पनि बेच्नुपर्छ भन्ने मेरो भ्यालु हो।
भनेपछि हामीले यसरी बुझ्दा भयो, प्रपर्टी मार्केटमा धेरै मान्छेहरू आउनु भएको छ, आउनुहुन्छ जानुहुन्छ, जो यहाँ टिक्न सक्नुहुन्छ, राम्रोसँगले घरहरू खरिद बिक्री गर्न सक्नुहुन्छ उहाँहरू टिक्नुहुन्छ, जोसँग स्किल छ मान्छेहरूलाई बुझ्न सक्नुहुन्छ उहाँहरू टिक्नुहुन्छ, जोसँग चाहिँ राम्रो किसिमको चाहिँ के भन्छ कम्युनिकेसन क्यापासिटी छ उहाँहरू टिक्न सक्नुहुन्छ, अरू आउनुहुन्छ जानुहुन्छ। यसरी बुझ्दा भयो होइन प्रपर्टी मार्केटलाई।
हजुर,
र प्रपर्टी मार्केट भनेको एकदम संवेदनशील विषय पनि हो, किनभने मान्छेको घर जग्गा भनेको यस्तो हो कि मान्छेको त्यो भावना नै जोडिन्छ होइन, त्यस कारण यसको खरिद बिक्री गर्नु भनेको सामान्य चिज होइन।
एक्ज्याक्टली। भावना, पुँजी होइन, सबैको धेरै कुरा जोडिएको हुन्छ। त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले भनेको जस्तो।
यसमा पेसेन्स लेभल पनि चाहियो फेरि। अब
हामी अन्तिमतिर आइसक्यौँ। ल सरलाई दुई दुई लाइनमा भन्न मन लागेको कुरा एक एकचोटि भनिदिनु न, यो प्रपर्टीकै विषयमा तपाईँहरूको यो अनुभवले के भन्छ त? अब
यस्तो छ, अब हजुरले फर्स्ट भनेको सुरुको घर स्टार्ट गर्न चाहिँ गाह्रो छ होइन। त्यसपछि हजुरले राम्ररी गाइडेन्समा रियल इस्टेट एजेन्टको, मोर्गेज ब्रोकरहरूले सबै कुरा राम्रो गर्नुभयो भने फर्स्टबाट सेकेन्ड, सेकेन्डबाट थर्ड, थर्डबाट फोर्थ हुन चाहिँ गाह्रो छैन। यो चाहिँ फर्स्ट चाहिँ गाह्रो हो, त्यसपछि चाहिँ गाह्रो छैन क्या प्रोपर्टीमा छिर्नलाई।
मैले चाहिँ अघि हजुरले सोधेकैमा जोड्न चाहेँ, तपाईँले चाहिँ रियल इस्टेट एजेन्ट चाहिँ कसरी सस्टेन गर्छ भन्ने कुरा गर्नुभएको थियो होइन। त्यसमा चाहिँ मेरो पोइन्ट चाहिँ के छ भने यसमा चाहिँ पेसेन्स लेभल चाहिँ हाई चाहिन्छ। तर यो ओभरनाइट हुने कुरा होइन। कोही एजेन्टले तपाईँको 6 महिनामा एउटा पनि बेचे छैन अथवा एक वर्षमा बेचे छैन भने उसले अर्को एक महिना 2 महिना उसले 4-5 वटा पनि बेचेको पनि हामीसँग छ इक्जाम्पल। त्यसले गर्दा तपाईँको पेसेन्स लेभल चाहिँ हाई राख्नुभयो भने सक्सेसफुल भइन्छ।
को रियल इस्टेट एजेन्सी, कुन रियल इस्टेट एजेन्सी, को रियल इस्टेट एजेन्टसँग भन्दा पनि तपाईँ जोसँग जाँदा पनि खासै फरक केही पनि छैन होइन। तर तपाईँले कुनै कुरा साइन गर्नुभन्दा अगाडि चाहिँ please make sure you read it, पढ्नु चाहिँ पऱ्यो होइन। त्यसै गरी तपाईँ टेनेन्टहरू हुनुहुन्छ, तपाईँ ल्यान्डलर्ड्सहरू हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ आफ्नो राइट्सहरू चाहिँ के छ कसो छ भनेर चाहिँ रिसर्च चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरा चाहिँ भन्न चाहन्छु।
मैले चाहिँ के जोड्न चाहेँ भने रियल इस्टेट चाहिँ एकदमै ग्ल्यामरस फिल्ड हो होइन। अनि यहाँ आउँदै गर्दाखेरि चाहिँ अब धेरै चाहिँ अरूले एप्रोच गरेर आउनुहुन्छ होइन। अनि अब कसैले एप्रोच गरेर आउँदाखेरि कम्पनीलाई त डेफिनेटली फाइदा हुन्छ होइन, तर तपाईँ त्यहाँ सस्टेन हुन्छ कि हुन्न भनेर चाहिँ अलि अलि डिटेल स्टडी गरेर आउनु होइन भन्न चाहन्छु। अनि प्रपर्टी सेलेक्सनमा पनि यो चाहिँ तपाईँको स्कोप अफ प्र्याक्टिस नभएको भएर होइन, आफूले प्र्याक्टिस नगरेको कुरा भएको भएर कि त आफूले जान्नु पऱ्यो कि त एजेन्टले भनेको सुन्नु पऱ्यो, काम राइट नै हुन्छ क्या यहाँ। नेगेटिभ काम, नराम्रो काम गऱ्यो भने त हाम्रो पनि त लाइसेन्स जान्छ नि त। त्यो
ल यो रियल इस्टेटको कुरा अब हामी छोडिदिउँ होइन, हामी एकदम युथै छौँ भनौँ न, जेनजी त कोही पनि छैन होला सायद, हामी युथ उहाँ जेनजी नै हो।
उहाँ त जेन्जी नै हो।
ल ल ठिक छ।
होइन।
नेपालमा अहिले जस्तै राजनीतिक माहौल चाहिँ म अलिकति यसो नेपालमा जान चाहेँ होइन, नेपालमा राजनीतिक माहौल चाहिँ एकदम तातेको छ होइन। अब धेरैजना मान्छेहरू चाहिँ के भन्छन् कि अब देश पुरै विकास हुन्छ, नयाँ नयाँ जेनजीले पुरै विकास गर्छन् भन्छ। तपाईँको धारणा के छ, जस्तै अब के होला
यस्तै माहौल चाहिँ 64 सालको चुनावमा पनि भएको थियो होइन। अब माओवादीले चाहिँ
जेन चाहिँ होइन भनेर थाहा भयो।
जेनजी भन्नु?
64 पुग्नु हो उहाँ त एकचोटि।
माओइस्टले चाहिँ होइन एकदमै चेन्जेस ल्याउँछ भनेर यही क्राउड यही नै कुरा थियो होइन।
अब प्रधानमन्त्री को होला भनौँ न। ल
अब हामीले सेलेक्सन गर्दाखेरि पनि क्रस एन्ड चेक चाहिँ गर्नुपर्छ, इभन जोसुकै होस्, बालेन होस्, रवि होस् होइन, यही माहौल त पहिला पनि थियो नि त होइन। त्यो भएर अब आउने पनि राइट हुन्छन् भन्ने चाहिँ छैन होइन। तर अब हामीसँग विकल्प छैन अहिले चाहिँ नि करेन्ट सिनारियो हेर्दाखेरि बालेनलाई प्रधानमन्त्री बनाउन भन्दा अरू त विकल्प भएन। त्यही भएर मेरो विचारमा प्रधानमन्त्री को हुन्छ, बालेन नै हुनुपर्छ भन्ने हो।
सरको के छ?
अलिकति अब राजनीतिको बारेमा अलिकति गहिरो ज्ञान त छैन मसँग फेरि होइन।
तर अब अहिलेको लागि हामीले विचारमा त्यही त, अनि देखेको अहिलेको सुनेको कुरा अलिकति एनालाइसिस गर्दाखेरि चाहिँ नयाँ मान्छे आइदियो भने केही विकल्प निकाल्छ कि भन्ने हाम्रो आश हो होइन।
विचारै त हो नि।
किन हामी अलि नेपाली अलिक धेरै आशै नै हो, किनकि पहिल्यैदेखि यसले गर्ला त्यसले गर्ला भन्ने आशमै नै छौँ। त्यसले गर्दाखेरि चाहिँ अब केही समयलाई नयाँ पुस्तालाई हस्तान्तरण गरेर चाहिँ केही गरेर हुन्छ कि भन्ने कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ राम्रो मान्छेलाई जिताउँ, अब उहाँले भने जस्तै अब जिताउँ होला। म कसैको नाम चाहिँ लिन चाहिनँ कि।
मलाई चाहिँ बाले नै प्रधानमन्त्री हुनुपर्छ भन्छु म चाहिँ, किनभने अब अरू एकचोटि अब सबैजना भइसक्नु भएको पनि छ, अब गगन पनि अब हुनुपर्ने त हो होइन, तर यो माहौल तपाईँको सबै हेर्दाखेरि अलिकति रासपाकै माहौल बढी भएको हुनाले मलाई चाहिँ बालेन नै प्रधानमन्त्री हुनुपर्छ र हुनुहुन्छ जस्तो लाग्छ।
सरलाई के लाग्छ?
अब मलाई चाहिँ खासै राजनीतिमा त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन, किन भन्नुभयो भने अहिलेसम्म कसैले एकजनाले राम्रो काम गरेर देखेको छैन होइन। जो जोगी आए पनि काने चिरे भने जस्तै अब हामीले केपी शर्मा ओलीलाई नि 3 चोटि प्रधानमन्त्री भयौँ, अब खासै देशमा प्रगति पनि भएन, केही पनि भएको छैन होइन। अब अहिलेको सरसर्ती हेर्दाखेरि चाहिँ बालेन एज अ मेयर चाहिँ 4 वर्ष काम गर्दाखेरि काठमाडौँलाई अब कहाँबाट कहाँसम्म लगेको त सबैलाई एउटा इक्जाम्पल छ नि त। अब मेरो विचारमा चाहिँ अब एकचोटि हामीले चाहिँ बालेनलाई नै चान्स दिएर प्रधानमन्त्री बनाउँदाखेरि यसो हेरौँ देशमा केही उन्नति प्रगति हुन्छ कि भन्ने मेरो इच्छा।
मैले थाहा पाइसकेँ। मैले के थाहा पाएँ भने उहाँले किन धेरै घर बिक्री गर्नुभयो भन्ने कुरा थाहा पाइसकेँ क्या। उहाँको बोल्ने शैली नै एकदम कुटनीतिक तरिकाले। ल हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई।
तपाईँले चाहिँ कसले प्रधानमन्त्री हुनुपर्छ भन्नु भएन?
अनि अब
मलाई त के लाग्छ भने हेर्नु, जस्तै मलाई एउटा मनको कुरा लागेको न हो, जस्तै पहिले हामीले धेरै पहिले काङ्ग्रेसलाई भोट दियौँ, अनि काङ्ग्रेसले पनि ल ए देशमा विकास भयो भन्यो, एमालेलाई त्यही भन्यो भोट दियौँ, अब विकास गर्छ एमाले भन्यो, अब माओवादीलाई भोट दियौँ, माओवादीले त ए स्विजरल्यान्ड नै बनाउँछ भन्ने।
हजुर
त्यसपछि यी आएका पनि त्यही त हो नि, यिनीहरू अहिले यिनीहरू बुर्क उफ्रिन्छन् होला, भोलि त्यो खाल्डोमा परिसकेपछि त्यो यता चाइना यता इन्डिया अनि यो पुरानो दलहरू त्यो गन्जागोलमा छिरेपछि त्यो चक्रव्यूह जस्तो लाग्छ क्या नेपालको राजनीति।
हजुर
यिनीहरू त अझै एडभान्स छ नि।
यदि चक्रव्यूह नहुनु हो भने विकास त के प्रचण्डले विकास गर्छु भनेर आएको होइन, केपीले विकास गर्छु भनेर आएको होइन, ऊ माधव कुमार नेपालहरूले पनि विकास गर्छु भनेको हो, यता शेरबहादुर देउवाले पनि विकास गर्छु नै भनेको हो, लगायत अरू मैले नाम धेरैलाई छुटाएँ। ती सबै नेताहरू देश चुस्छु भनेर त आएको होइन नि। त्यो चक्रव्यूह छ क्या, त्यो चक्रव्यूहमा छिरेपछि जो पनि त्यस्तै हुन्छ जस्तो मलाई लाग्छ है।
भनिदिनुहोस् अब कसले जित्छ, को हुन्छ?
होइन, कसैको पनि बहुमत आउँदैन, हेर्नु न, यो लुचातिनी गर्छन् अनि सरकार बनाउनेमा
बहुमत चाहिँ आउँदैन, त्यो चाहिँ हजुर दुई तिनवटा पार्टी मिलेर बनाउनै पर्यो, अनि फेरि जसलाई
मिलेर मिल्नु पर्यो, फेरि चल्नु पर्यो। भोलि बालेनले ल केपी सर आउनु पर्यो भनेर केपीसँग हात मिलाउन पनि बेर छैन, यता माओवादी र काङ्ग्रेस मिल्न पनि बेर छैन, जे पनि हुनसक्छ।
हजुर
Politics is a dirty game, so if you have a dirty mind you can play, otherwise no भने जस्तै हो क्या।
यो चाहिँ सही, ल सही, हजुरले लास्टमा चाहिँ एकदम राम्रो कुरा गर्नुभयो, हामीलाई पनि खुसी लाग्यो होइन।
ल धन्यवाद है त सबैजनालाई, नमस्ते है त।
ल thank you, thank you very much आइदिनु भयो, नमस्ते।
हामीहरू सबैजनाले एकचोटि हेरौँ।
8848 Momo House, Fortitude Valley. Namaste.
Opal Property Group. Creating memories with you.
Himalayan Business Group. Education and Visa Services. We build your career.